नमस्कार, म एरोन राई, समिट टाइम्सको पक्षबाट यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछु। समिट टाइम्सले साहित्य, सङ्गीत र कला क्षेत्रलाई समेटेर एउटा कार्यक्रम सुरु गर्ने जमर्को गरेको छ। हाम्रो कार्यक्रमको नाम छ विचार कला मञ्च। यसै अन्तर्गत आज हामी पहिलो कार्यक्रमको रूपमा कविता प्रस्तुत गर्न गइरहेका छौँ। पहिलो कार्यक्रममा हामी लकडाउनको समयमा रचिएका पाँचजना कविका कविता प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो यो पहिलो प्रयास हजुरलाई मन परे अवश्य लाइक, सेयर र कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा पनि राखेका छौँ।
नमस्कार। यो लकडाउनको समयमा आज एउटा कविता लिएर हजुरहरू समक्ष आएको छु। कविता सुरु गर्न अघि म विश्वभरिका कोरोना भाइरसको सङ्क्रमणले पीडित मानिसहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस सङ्क्रमणको प्रकोपमा परेर ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यो महामारीलाई हामी अवश्य जित्नेछौँ भन्ने आशा राखौँ भन्दै म मेरो रचना यहाँहरू समक्ष सुनाउन चाहन्छु। मेरो कविताको नाम छ कोरोना फर्किएपछि। मानसरोवरको यात्रामा निस्कने तयारी के गर्दै थिएँ, अचानक आकाशवाणी गान्तोकबाट एउटा ब्रेकिङ न्युज प्रसारण भयो। यो आकाशवाणी गान्तोक हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। अस्वस्थताको कारण यमलोकका यमदूतले नोकरीबाट भोलन्टरी रिटायरमेन्ट लिएका छन्। तत्कालै चित्रगुप्तले मानसरोवर पारी बस्ने कोरोनालाई यमदूतमा नियुक्ति दिएका छन्। समाचार पुरा भयो। मानसरोवरकै निकटमा घुम्दै गरेकी नवनियुक्त यमदूत कोरोनालाई देखेपछि मैले त्यो विकट यात्राको टिकट क्यान्सल गरेँ। यमदूतको नियुक्ति पाएर उत्ताउली बनेकी कोरोना नरसंहारको रहर बोकी यमलोकबाट अवतरण भएकी रहेछन् वुहान सहरमा। न जात, न धर्म, न ठुलो, न सानो, सबैसित ऊ सल्किँदै हिँडी अनि सबैको फोक्सो खान पल्किँदै हिँडी। बिना टिकट रेलको यात्रा गर्ने कुनै कन्जुसको कथा जस्तै बिना टिकट उसले विश्व भ्रमण सुरु गर्न थालेपछि मान्छेको जमातमा तहल्का भयो, पृथ्वीलाई अलिकति हल्का भयो। उता नरसंहारिनी कोरोनाले मृत्युको डाउनलाइन बनाउन सुरु गरी, यता हामीले ऊ विरुद्ध लकडाउन सुरु गर्यौँ। ऊ हात धोएर भिडको पछि लागि, हामी हात धुँदै घरमै बसिबस्यौँ। बुझ्नेहरूका लागि मान्छेको होइन, त्यो कालहरूको भिड थियो। नबुझ्नेलाई चाहिँ श्रीखण्ड होइन, त्यो खुर्पाको भिड थियो। चित्रगुप्तको दरबारमा भिड बढेपछि मर्त्यलोकमा मनुष्यले भिड घटाए। संसारभरि भाइरल बनेकी कोरोनालाई भन्सार छिर्न नदी कतिले डाँडा कटाए। कोरोना घुम्दैछ बाटोमा, घरमै सुत बस भने पुलिसले, बाटोमै हिँड्दै गरेकालाई उठबस पनि भने पुलिसले। कतिको डढाल्नोमा लौरो फुट्यो होला, भाग्दै गर्दा कतिको टाउकोमा फुलौरो उठ्यो होला। ए साँच्ची भन्दा नि, भर्खरै चित्रगुप्तले माथिबाट वाट्सएप गरेछन् नि, कोरोनालाई यमलोकतिरै अब फर्क भनेछन्, मर्त्यलोकमा मास्क लाउनेसित तर्क भनेछन्। तरै पनि खोइ कोरोना टेर्दै टेर्दिन, चित्रगुप्तको म्यासेजसम्म पनि पो हेर्दै हेर्दिन। त्यसैले साथी हो, अब हामी बसेर एउटा भिडियो कन्फरेन्स गरौँ न। कोरोना नफर्किएसम्म बनाऊ सामाजिक दूरी, फर्किएको दिन बरु टाँसिएरै खाउँला आलुदम र पुरी। धन्यवाद।
नमस्कार, म दिपा राई गान्तोकबाट। कविताको शीर्षक छ सुन्नुस् न। सुन्नुस् न, सुनसान छ बाहिर, मनभित्र भने हुरी छ। रित्तो एमजी मार्ग यति बेला मेडिटेसनमा छ। पिपलको ताजा हावामा, सुनसानको आवाजमा गान्धीजीले मान्छेको क्वारेन्टाइन ढुकढुकीहरू छामिरहेछ, सेनिटाइजर दलेको खस्रो हातले। हजारचोटि, सयौँचोटि, लाखचोटि आदिम युगदेखि मान्छेको पैतालामुनि टेकिएर, थिचिएर बसेको धरती आज टाउको उठाएर हेरिरहेछ मान्छेको त्रासलाई, मान्छेभित्रको आशलाई, एक मुठी सासलाई। अहिले महात्मा मान्छे, पाखण्डी मान्छे, दानी मान्छे, घमण्डी मान्छे, पैसाको थाक, सत्ताको धाक, पत्रकार, साहित्यकार, चित्रकार, कलाकार, धनी मान्छेको धलीमली, गरिब गुर्बाको खलबली, एपिएल बीपीएल सबै मृत्युदेखि भागिरहेछ। यति बेला पृथ्वी जागिरहेछ। मृत्युको छेउमा बसेर पलङमा धसेर रित्तो चौकीहरू पढ्दैछ चौबिसौँ घण्टा न्युज सोसल साइटमा बन्द कोठाभित्र पर्खेर भ्याक्सिन कोभिड-19 को। सेड्युल टाइट छ, बिजी छु, हतारमा छु, काम पुरा छ, जाममा छु। यी वाक्यहरू क्वारेन्टाइन भ्याकेसनमा गएको छ है केही दिनलाई, चाँडै आउने बाचा गर्दै। कोरोनाको क्यालेन्डरमा जति बेला पनि मृत्युको डेट आइदिन सक्छ। यति बेला सम्झिनु छ टाढामा रहेका आमालाई, बाबालाई, दाजुभाइ, दिदीबहिनी, आफन्तलाई, साथीभाइलाई, छिमेकीलाई, प्रेमीलाई, प्रेमिकालाई, शत्रुलाई। मृत्यु त शाश्वत छ है, जति बेला पनि आइदिन सक्छ। यो पनि एउटा ऐतिहासिक मृत्यु हुन सक्छ। धरतीले खुसुक्क भन्दैछ, मलाई पनि मेरो ज्यान प्यारो छ, मै बाँचे त अरूलाई बचाउला, प्रदूषणले मेरो फोक्सो नै लान आँटे, त्यसैले केही दिन सुरक्षित बसे, म चाँडै फर्केर आउला अनि फेरि सँगै रमाउला। म पनि तिमीहरू बिना सन्चो कहाँ छु र, अचक्काले दुख्दैछु, पीडामा छु म। यो जीवन मृत्युको युद्धमा लडिरहेको यो भिडलाई देखेर यति बेला मेरो छातीको ग्रेभयार्डमा लस्कर लागेका छन् मृतदेह पर्खेर अन्तिम संस्कार। बस तिमी सुरक्षित बसिदेऊ, स्वच्छ बसिदेऊ, प्रदूषणमुक्त वातावरणमा प्रदूषणमुक्त विचार राखिदेऊ। कसम हामी भेट्नेछौँ पहिला जस्तै, अनि म चाँडै अँगालोमा बाँधेर मै खानेछु मेरो प्यारो नानीहरूलाई। धन्यवाद।
नमस्कार, म प्रवीण खालिङ गान्तोकमा बस्छु र हजुरहरूलाई आज एउटा अलिक पुरानै कविता सुनाउन चाहन्छु र मैले तपाईहरूलाई सुनाउने कविताको शीर्षक छ डेन्जोङ अवशेष। डेन्जोङ अवशेष। सिरानीमाथिको कञ्चनजङ्घाको खुइलिँदो इनामेल, धमनी र शिरा टिस्टा रङ्गीतको घट्दो करेन्ट, रङ उड्दै गएको धानको खेत र अहिले भूगोल, इतिहास र राजनीतिशास्त्रमा नभेटिने देशको पुरानो मानचित्र, घाइते इतिहासले सुमसुमाइरहेको थुतुरी बेत अनि छोग्याल छेन्पोको black and white portrait. MG मार्गमा ओसिएका सपनाहरूले बिस्कुन सुकाएर बसिरहने बेरोजगार वर्तमान, फलामे चौकीहरूमा जमेका पानीका थोपाहरू, बादलको आँसु हो कि ग्याल्मोको आँसु, अन्यलमा छ कविता। पिपल बोटबाट बेला न कुबेला रैथाने निधारहरूमा बिस्ट्याइरहन्छ कालो काग। पिपल बोटबाट बेला न कुबेला रैथाने निधारहरूमा बिस्ट्याइरहन्छ कालो काग। टाइटानिक पार्क मुनतिरबाट गुड्ने नयाँ नयाँ मोडलका वाहनहरूको ऐनामा टाँसिएको घाइते इतिहासको घाउ पाकेर पिप बगिसकेपछि देखिने रानी मासुको झन्डा, गान्धीको ठुटे मूर्तिले ऋतुदान गरेपछि गर्भवती विचारको अवैध गर्भपात, प्रजातन्त्रको भ्रूण हत्या। साँच्ची यो प्रजातन्त्र कुन लिङ्गमा पर्छ? साँच्ची यो प्रजातन्त्र कुन लिङ्गमा पर्छ? धन्यवाद।
नमस्कार, म लोइस बिष्ट गान्तोक सिक्किमबाट एउटा कविता भन्न गइरहेको छु, स्वीकार दिनुहोला। मेरो कविताको शीर्षक छ ऊ जन्मिएको छ। ऊ जन्मिएको छ। 27 नोभेम्बर 2019मा चाइनाको वुहान सहरमा विपत्तिको सन्देश लिएर कोही आयो हेर जगतमा। जन्मियो भयानक राक्षस, देखिँदैन अदृश्य छ खास, जताततै यसको भिड छ, हावामा भुइँ चढेर हिँड्छ। जुकाले जस्तो यसले पनि तातो रगतको गन्ध पाउँछ, रगत पिउन जीवन पाउन छिटो छिटो तासिँदै आउँछ। भुइँ भित्ता प्लास्टिक पेपर इस्तपातमा नदेखिने गरी बस्छ, तातो सासको पुल बनाएर ऊ सुटुक्क मान्छेभित्र पस्छ। पहिला त यसले घाँटीमा नै मज्जासँगले अड्डा जमाउँछ, बिस्तारै अघि बढ्छ र गएर फेरि फोक्सोमा नै समाउँछ। ऊ भित्र खेल्छ अनि रमाउँछ, जति रमाउँछ घाँटी समाउँछ। अनि त बिचरा पीडित होस्ट मर्नलाई लगातार छटपटाउँछ। न सुनिन्छ उसको आवाज, न त उसको शिरमा छ ताज। सिपाही आफै, राजा नि आफै, बाँडेर हिँड्छ विश्वभरि त्रास। ब्रह्माण्डसम्म पनि साक्षी छ, मान्दैन कसै गरी ऊ हार्नलाई। लाग्दैछ ऊ त अति सक्षम छ विश्वको नक्सा बिगार्नलाई। यसले कसम खाए जस्तो छ मानिसहरूको फुरफुर झार्न, फुटानी र घमण्डहरू खोसेर मुडो सरी सब भुइँभरि पसार्न। विनाशको रहेन कतै ठहर, विचलित बनाउने यो नजर, चाइनाको त्यो वुहान सहर लाग्ने छैन हेर्न रहर।
नमस्कार, म अमर लाछिकाडी गुरुङ, गान्तोकबाट। आज यहाँहरू समक्ष केही कविताहरू वाचन गर्न लागिरहेको छु। लकडाउन अवधिमा तयार पारेका केही कविताहरू छन्, जो हामीलाई ज्यादै मनपर्ने चियामाथि तयार पारिएका श्रृङ्खला कविताहरू छ, जो चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। तीमध्ये पहिलो कविताको शीर्षक छ बोनस। बोनस। आफ्नै रगतको थोपाले बचत भएको ढिको दुई किस्तीमा। Black tea, wow, what a flavor. तपाईँ नै भनिदिनुहोस् न मालिक, यो कसको निधारको पसिना हो? ग्रिन टी, ग्रिन टी, सधैँ तिम्रा स्वादहरूमा तितो भएर निलिन्छन् मेरा हरिया सपनाहरू। उलोङ टी, मेरा हातका रेखाहरू, मेरा हातका रेखाहरू मेटाइराखेर गए, मेरा हातका रेखाहरू मेटाइराखेर गए तिम्रो भाग्य कोर्न। White tea, white tea, मेरो भाग्यबाट, मेरो भाग्यबाट चुहेका तप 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 नुनिलो पसिना ब्ल्याक हो कि व्हाइट हो? कुल्ली, कुल्ली, म रातभन्दा लामो सपना देख्छु, म रातभन्दा लामो सपना देख्छु र तिम्रो घर उज्यालो हुन्छ। साइरन, साइरन, बिहान कुर्लिन्छ, बिहानै कुर्लिन्छ त्यो त्रासदी र छुट्टै बस्छ सधैँ, छुट्टै बस्छ सधैँ मेरा दुधको लाम्टाबाट भविष्यको ओठ। कमान, कमान, लुते गाई दुहेर, लुते गाई दुहेर घिउ खाइरहेछ मालिक, गोबर सोरिरहेछु म, गोबर सोरिरहेछु म। धन्यवाद।